स्कुलको बच्चा बिचरा मोबाइल बोक्दै पानीमा भिजी भिजी आइरहेको थियो क्या फोटो खिच्नलाई। अनि त्यो बेला कस्तो प्राउड फिल लाग्थ्यो कि मैले फ्यानको जुठो धरी त उठाइसकेँ भनेको थियो कि, तर फ्यानहरूले त्यस्तो माइन्ड गर्नु भएन।
झुसुकीहरू धेरै आउने कि, अनि मार्दा मार्दा चिच्याउनु थालेँ, रातभरि सुत्नु नसक्ने कि।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म तपाईँको साथमा छु सारिका चौमन। र आज फेरि पनि मैले तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको, रुचाइदिनु भएको, एकदमै धेरै डिमान्ड गर्नुभएको जोडी लिएर आएको छु, एरिबी जोडी। एरिबी भन्ने बित्तिकै तपाईँहरूले चिनिसक्नुभयो होला उहाँहरू को हुनुहुन्छ भनेर। उहाँहरू हुनुहुन्छ एरी र एबी, जसलाई चाहिँ तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो, कमेन्ट बक्समा पनि एकदमै धेरै डिमान्ड गर्नुभएको थियो। सो तपाईँहरूकै डिमान्डलाई चाहिँ मध्यनजर गर्दै उहाँहरूलाई इन्टरभ्यूमा लिएर आएको छौँ। सो उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
अभि र एरी सन्चै हुनुहुन्छ तपाईँहरू नि?
अनि तपाईँ?
म पनि सन्चै छु है। तपाईँहरू अहिले अभि पनि एरीको काम गर्दै गरेको ठाउँमा आइपुग्नु भएको छ होइन? तपाईँलाई चाहिँ एरीले यसरी काम गरिरहेको देखेर चाहिँ कस्तो लागिरहेछ?
लाइक दुःख पनि लागिरहेको छ। उसले मजा काम गऱ्यो, म घरमा बस्यो भने त राम्रो लाग्दैन नि। अब मैले काम नपाउन्जेलसम्म उसले गर्छ, अनि मैले भएपछि दुईजना गर्ने हो।
पहिले यसरी आउनुभएको थियो कि थिएन उहाँले काम गर्नुभएको ठाउँमा चाहिँ?
लाइक पहिला हामी यहाँ चाहिँ आएको थिएन, अरू ठाउँमा सँगै काम गर्थ्यौँ।
अरू कुन ठाउँमा सँगै काम गर्नुभएको थियो?
बानेश्वरमा मेजर लन्चमा हामी सँगै वेटर गर्थ्यौँ।
ए त्यहाँ चाहिँ त्यहाँ छोड्नुको मेन रिजन चाहिँ भनिदिनुहोस् न तपाईँहरूले।
बेलुका
टाइम टेबल मिल्दैन थियो, बेलुका 12 बजीसम्म काम गर्नु पर्थ्यो नि त, अनि त्यही भएर ढोका पनि खोल्दैन थियो घरमा।
कति बजीदेखि कति बजीसम्म
बिहान 11 टु बेलुका 11 भन्नुभएको थियो, तर 12 बज्थ्यो खास गरेर।
अनि 12 बजीसम्ममा चाहिँ खानाको चाहिँ व्यवस्था त्यहीँ मिल्थ्यो कि?
अँ, सबै उनीहरूले नै गरिदिनुहुन्थ्यो।
अनि घर राति सुत्नु मात्रै जानुपर्ने?
अँ, घरमा चाहिँ राति सुत्न मात्र।
अनि तपाईँहरूले त्यतिखेरै होला तपाईँहरूले स्टडी छोड्नुभएको होइन?
अँ, त्यो बेला टाइम नभएर बेलुका निन्द्रा पुग्दैन थियो, अनि त्यही भएर बिहान उठ्न नसकेर नै स्टडी छोडेको थियो।
अनि तपाईँले चाहिँ त्यस पछाडि चाहिँ जब मिलेको छैन कि तपाईँलाई नगर्नु भएको अहिले?
लाइक जब नमिलेको। हजुर हजुर,
मिलेपछि चाहिँ गर्नेवाला हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ आज चाहिँ यसरी अब भनौँ न अभिलाई पनि आफ्नो काम गरेको ठाउँमा ल्याउँदाखेरि अनि आफूसँगै दिउँसो दिनभर देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
त्यस्तो खासै त केही छैन, पहिला पनि सायद गरेर होला, उसलाई पनि त्यति माइन्ड लाग्दैन, मलाई पनि त्यस्तो खासै केही प्रब्लम त छैन।
भनेपछि एकदमै कम्फर्टेबल हुनुहुन्छ।
अँ, म कम्फोर्टेबल चाहिँ छु।
अब घर चाहिँ कतिखेर जानुहुन्छ? यहाँबाट चाहिँ तपाईँलाई कतिखेर छुट्टी मिल्छ?
मलाई यहाँबाट चाहिँ बेलुका 7 बजे।
7 बजी। अनि 7 बजी एक्लै जानुहुन्छ कि तपाईँलाई यहाँबाट छोड्ने हुन्छ कि लिनु आउनुहुन्छ उहाँ चाहिँ?
म एक्लै जान्छु प्रायः।
डर लाग्दैन तपाईँलाई?
नै लाग्दैन।
ओके, तपाईँहरूलाई चाहिँ तपाईँहरूको हिजो अपलोड भएको, अस्ति अपलोड भएको इन्टरभ्यू चाहिँ तपाईँको फ्यानहरूले चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ। अनि के भन्नुभएको छ भने उहाँहरूको बारेमा अझै पर्सनल कुराहरू पनि जान्ने मन छ, उहाँहरूलाई फेरि पनि इन्टरभ्यूमा ल्याउनुहोस् भनेको छ है। अब उहाँहरूसँग तपाईँहरूले केही कुरा सेयर गरिदिनुहोस् न है, तपाईँहरूको लाइफ पहिले कस्तो थियो, कसरी बित्यो होइन, अनि कसरी यहाँसम्म आइपुग्नु भयो त्यो पनि अलिकति खुलेर भनिदिनुहोस् न है।
हाम्रो लाइफ चाहिँ पहिला खास मम्मी बाबासँग बस्दा चाहिँ राम्रै थियो, स्टडी थियो, जब गर्नुपर्ने आवश्यक थिएन त्यो बेलामा चाहिँ। तर अहिले चाहिँ अब मम्मी बाबासँग छुटेर बस्दा चाहिँ आफैले अर्निङ गरेर आफैले पढ्नुपर्ने, आफैले खानुपर्ने, धेरै गाह्रो छ अहिले चाहिँ। मम्मी बाबासँग बसेको भन्दा चाहिँ धेरै डिफ्रेन्स छ अहिले चाहिँ।
ओके, तपाईँहरू चाहिँ भागेर चितवन जानुभएको थियो राइट?
हजुर।
चितवन जाँदाखेरि चाहिँ त्यहाँनिर तपाईँहरू कति महिना, एक महिना बस्नुभयो है?
नै, एक
एक हप्ता।
एक हप्ता।
हप्ता बस्यो।
एक हप्ता बस्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ फेरि रिटर्न गएर चाहिँ हामी आफ्नो आफ्नो घर घरमा जाउँ अनि यहाँनिर हामी छुट्यौँ जस्तो लाग्यो कि लागेन तपाईँहरूलाई?
नै, त्यस्तो त लागेको थिएन। अब परिवार छोडेर गइसकेको थिएँ, त्यो बेला नगर्नु गल्ती गरिसकेको थिएँ। अनि अब चाहिँ सरी भनेर मम्मी बाबासँग बसेर मम्मी बाबालाई दुःख दिनु नि भएन, अनि त्यही भएर आफै अर्निङ गरेर बसौँ भन्ने सोचेर बसेको थियो।
ओके, अभिजीले चाहिँ अलिकति स्टोरी मसँग सेयर गर्नुभएको थियो, त्यो तपाईँको पर्सनल स्टोरी थियो राइट? अनि त्यो चाहिँ मैले पहिल्यैदेखि नै खोजिरहेको थिएँ, किनभने मैले त्यो अलिकति पढेको पनि थिएँ पहिले है। अनि तपाईँहरूको जर्नीको बारेमा चाहिँ भन्नुभएको थियो, लाइक हाम्रो त्यो घरबाट फ्यामिलीबाट छुटिसकेपछिको होइन कस्तो बित्यो त्यो पनि अलिकति सेयर गरिदिनुहोस् न, किनभने तपाईँको फ्यानहरूले चाहिँ एकदमै जान्न चाहनुभएको छ, त्यही भएर चाहिँ।
के यस्तो चाहिँ के अरे हामी छुट्टै रुम लिएर बसेपछि यस 10 तला रुम थियो, राति दिनदिनै पानी पर्थ्यो, पानी चुहिन्थ्यो रातभरि, अनि बाटा थाप्दाखेरि भरिन्थ्यो क्या, अनि भित्ताहरू पनि सब चिसो बस्ने, अनि झुसुकीहरू धेरै आउने क्या, अनि मार्दा मार्दा चिलाउनु थाल्ने, रातभरि सुत्नु नसक्ने क्या।
यो यस्तो बेला चाहिँ तपाईँहरूलाई त्यहाँनिर सर्भाइभ गर्नु चाहिँ कतिको गाह्रो भयो?
धेरै नै अब सर्भाइभ नगरे अरू ठाउँमा रुम त्यस्तो पाउँदैन थियो, त्यहीँ जस बसिराख्नु पऱ्यो रुम नपाउन्जेलसम्म। पछि त्योभन्दा हल्का रुम पाएँ अनि हामी सरेको।
जस पहिले बस्नुभएको रुम चाहिँ तपाईँहरूको पानी चुहिने थियो अनि झुसिलो किरा एकदमै आउने थियो।
अँ, धेरै नै। अनि घरबेटी पनि एकदमै किचकिच किचकिच थियो। जब गयो भने पनि बेलुका ढोकै लगाइदिने क्या उसले, अनि त्यही भएर नै त्यहाँबाट रुम सर्यो।
तपाईँहरूसँग चाबी हुन्थेन एउटा एक्स्ट्रा?
नै हुँदैन थियो, उसले मेन ढोका लगाइदिन्थ्यो, अनि त्यसपछि बार नागेर जानु पर्थ्यो कि उसकोमा चाहिँ।
अनि भनेपछि तपाईँहरूलाई एकदमै अहिलेको घरपेटी र अहिलेको तपाईँहरूको रुम चाहिँ कस्तो छ?
अहिले त एकदम राम्रो छ, घरबेटी छुट्टै बस्नुहुन्छ, पानीहरू सबैको छ, हामी जति बेला गए पनि उसलाई माइन्ड लाग्दैन। अनि जे होस् पहिलाको घरबेटी चाहिँ रुम रेन्टमा पनि किचकिच छैन, अहिले चाहिँ धेरै राम्रो छ अहिले चाहिँ।
ओके, तपाईँ यहाँ जब गर्दै हुनुहुन्छ, लाइक if मिल्छ भने तपाईँले स्यालेरी चाहिँ कति लिनुहुन्छ यहाँनिर?
मैले भन्नमा चाहिँ मलाई अहिले बेसिक स्यालेरी 9000 भनेको छ, केही छैन अहिलेलाई सर्भाइभललाई ठिकै छ भनेर गरिरहेको छु।
ओके, अनि तपाईँले रुम रेन्ट चाहिँ कति तिर्नुपर्ने हुन्छ तपाईँहरूले?
मैले 3500।
3500 मात्र तिर्नुपर्ने हुन्छ। अनि 3500 तिरेर अनि बचेकोले चाहिँ तपाईँले खानपिनमा प्रयोग गर्नुहुन्छ।
अँ,
अनि त्यसमा तपाईँलाई पुग्छ तपाईँहरूलाई?
त्यो त पुग्छ, हामी दुईजनाले गऱ्यो भने चाहिँ सेभिङ गर्नलाई पुग्छ। अहिले चाहिँ एकजनाकोले चाहिँ ठिक्क खानु र बस्न पुगेको छ।
अनि तपाईँहरू चाहिँ दुईजना चाहिँ लाइक भागिसके पछाडि चाहिँ तपाईँको स्पेसली तपाईँको फ्यामिली चाहिँ बोलाएर अनि अलिअलि गाली पनि गर्नुभयो, सम्झाउनु भयो भन्नुभयो थियो। तपाईँको फ्यामिलीले चाहिँ आइसकेपछि तपाईँलाई के भन्नुभयो र कसरी सम्झाउनु भएको थियो त्यो बेला?
आइसकेपछि चाहिँ खास अब नहुनु भइसक्यो, छोरी मान्छे जात जाने चाहिँ गइसक्यो, तर जे होस् गरेर खाऊ, आफूले इख लिनुपर्छ भन्नुभएको थियो। अरूले हेप्छन् नत्र यसरी गइसकेपछि गरेर खाएन भन्छन्, त्यही भएर आफूले गरेर खाऊ, देखाएर खाऊ भन्नुभएको थियो त्यो बेला। त्यस्तो खासै गाली त गर्नु भएन, पहिल्यै एट्र्याक्सन थियो भनेर थाहा थियो, त्यही भएर त्यस्तो खासै केही माइन्ड त गर्नु भएन।
ओके, त्यति प्रब्लम चाहिँ भएन तपाईँको फ्यामिलीबाट चाहिँ।
नाइ।
तपाईँले चाहिँ फेरि हिजो अब इन्टरभ्यू दिनुभयो, त्यसपछि घर गएर चाहिँ तपाईँले चाहिँ आमासँग मम्मीसँग चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो कि भएन?
नै छैन,
किन गर्नु भएन? किनभने यति कमेन्ट्सहरूमा एकदमै धेरै आएको छ, एकचोटि ट्राई गर्नु, बोल्नु, तपाईँलाई चाहिँ आमा हो, माफ गरिदिनुहुन्छ भनेर होइन। सायदै माफ गरिदिनुहुन्थ्यो होला इफ तपाईँले ट्राई गर्नुभएको भए, किन गर्नु भएन?
नै मैले आज बिहान गर्छु भनेको थियो, तर मैले गर्न सकेन।
त्यति धेरै डर लाग्छ मम्मीदेखि?
अब मैले गल्ती गरेको छ, मैले डराउनु पऱ्यो नि।
गल्ती त हो, तर अब अभियसली पनि सबैबाट गल्ती हुन्छ होइन, तर गल्ती स्वीकारेर अब माफी मागिसकेपछि त एक्सेप्ट गर्नुहुन्छ। तपाईँले चाहिँ कुरा गर्ने कोसिस गर्नुभएको छ कि छैन मम्मीसँग?
उसको मम्मीसँग त मैले गरेको छैन, किनकि मसँग त बोल्नै खोज्नुहुन्न, त्यही भएर मैले अहिलेसम्म गरेको छैन। मैले रियल लाइफमा पनि अहिलेसम्म बोलेको छैन उहाँसँग।
किन चाहिँ बोल्नु खोज्नुहुन्न होला जस्तो लाग्छ तपाईँलाई?
उहाँ मलाई जस्तो हेर्दै हेर्नुहुन्न, मैले अब जे होस् बोल्न खोजे पनि हाम्रो यस्तो भेट भएको छैन। दुईचोटि भेट भएको थियो, त्यो पनि अलिक डिफिकल्ट टाइममा मात्र भेट भएको थियो, नत्र छैन अहिलेसम्म।
डिफिकल्ट टाइम भन्दा
उसको चाहिँ फ्यामिलीमा हल्का झगडा परेको थियो त्यो बेलामा, मामा र उसको, अनि त्यो बेलामा मात्र भेटेको थियो, नत्र अहिलेसम्म छैन।
त्यो बेला चाहिँ तपाईँ जानुभएको थियो कि या फिर संजोगवश भेट भएको थियो?
त्यो बेलामा चाहिँ उसले बोलाएको थियो, खास मेरै कुरामा झगडा परिरहेको थियो, अनि त्यो बेलामा उसको रुम गएको थिएँ, त्यो बेला मात्र मैले बोलेको, नत्र अहिलेसम्म त्यस्तो राम्रोसँग मसँग बोल्नुहुन्न।
ओके, झगडा उहाँको त उहाँको बारेमा भएको थियो भनेपछि त्यो पनि भनिदिनुहोस् त के बारेमा भएको थियो भनेर अलिकति।
नै होइन, अब घरमा अब भर्खर पढाइ 12 सकेको छैन क्लासहरू, राम्रोसँग पढाइ, मेरो राम्रो पढाइ छैन, म राम्रोसँग उ हुँदैन क्या, त्यही भएर राम्रोसँग पनि पढाइ छैन। अनि केटीहरू यसरी उ गऱ्यो लिएर हिँड्यो भनेर हल्का कराउनु भएको थियो। अनि
अनि उहाँलाई चाहिँ के भनेर बोलाउनु भयो तपाईँले?
मैले एकचोटि मेरो घर आऊ, कुरा गर्नु छ, मेरो मम्मीहरू मामाहरू कुरा गर्नुहुन्छ भनेर बोलाएँ।
कुरा भयो तपाईँको अनि त्यस पछाडि?
अँ, कुरा भयो अनि सम्झौ केही सम्झौ, छुटाउनु त छुटाउँदिनँ, सम्झौ भन्नुभएको थियो त्यो बेलामा चाहिँ। अब अहिले चाहिँ के गर्नुहुन्छ, तर सपोर्ट गर्नुहुन्छ होला सायद, जतिसम्म होप चाहिँ छ।
एकचोटि कुरा गर्नुभयो भने सायद सपोर्ट चाहिँ गर्नुहुन्छ होला।
अँ, सपोर्ट त गर्नुहुन्छ होला। अब त्यो कस्तो नगर्ला र, अब मम्मी पनि जे होस् केटी नै हो, म पनि केटी नै हो, उहाँले त्यसरी बुझ्नु नै हुन्छ।
अब कमेन्ट्समा पनि यही आएको थियो, अभियसली आमा भएर अब लाइक आमाले अब छोरीलाई कसरी स्वीकार्नु भएन छोरी हो भनेर होइन। अनि प्लस तपाईँलाई चाहिँ एकदमै म्याच्योर पनि भन्नुभएको थियो मान्छेहरूले, तपाईँलाई म्याच्योर छु जस्तो लाग्छ?
अँ, उसलाई पनि सायद म्यासेजमा भन्नुभएको थियो अरे, हजुर नर्भस हुनुहुन्थ्यो अनि दिदी चाहिँ कडा हुनुहुन्थ्यो भन्नुभएको थियो। त्यस्तो होइन, खास मान्छेलाई परिस्थितिले म्याच्योर बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ, पढेर भन्दा पनि परेर जानिन्छ भने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
एकदमै। अनि तपाईँ कम बोल्नुको रिजन चाहिँ?
नै होइन, म जहिले यस्तै हो, म धेरै बोल्दैन।
तपाईँसँग पनि यस्तै हो कि?
मसँग चाहिँ चप्पट चप्पट बोल्छ, अनि मसँग कहीँ जता गए पनि ऊ त्यस्तै हो, सबैलाई उसले त्यही भन्छ, तर मसँग एकदमै बोल्छ।
ओके, अनि फ्यामिलीसँग पनि यसरी कम नै बोल्नुहुन्छ तपाईँहरू?
उसको फ्यामिलीसँग नि मेरो फ्यामिलीसँग कोहीसँग बोल्दैन, इभन उसको फ्यामिली मम्मीसँग पनि धेरै बोल्दैन अब।
ओके, मैले अर्को कुरा पनि जोड्न चाहेँ तपाईँहरूको पहिलो काम गर्दाखेरिको होइन, तपाईँहरूले चाहिँ पहिले पनि दुईजनासँगै काम गरेको भन्नुहुन्थ्यो नि, तपाईँहरू त यस्तो टिकटक स्टार होइन, तपाईँहरूलाई चाहिँ एकदमै धेरै मन पराउनु भएको थियो।
हजुर।
स्पेसल्ली तपाईँले आफ्नो स्टोरी चाहिँ फेसबुक मार्फत सेयर गरेपछि तपाईँहरूलाई एकदमै धेरैले फलो गर्नुभएको थियो होइन। तपाईँहरूले चाहिँ त्यसरी काम गरिराख्दाखेरि फ्यानहरूले कतिको दुःख दिनुभयो होइन, अनि अब कतिले त भन्नुभयो भन्ने सुनेको थिएँ, लाइक टिकटक स्टार भएर किन काम गर्छौ भनेर। यति बेला चाहिँ तपाईँहरूले के जवाफ दिनुभयो र कस्तो फिल गर्नुभयो?
त्यस्तो खासै चाहिँ थिएन, म क्यासियर गर्थेँ, ऊ वेटर गर्थ्यो, अनि मलाई भन्दा पनि उसलाई धेरै गाह्रो भएको थियो त्यो बेला। अनि फ्यानहरू आउँथ्यो अनि फोटो खिचौँ भन्थ्यो कि काम गरिरहेको ठाउँमा, अनि अब ओनरहरूले हत्तपत्त दिँदैन थियो स्टाफलाई, अनि त्यो बेला त्यही नै जबरजस्ती फोटो खिच्थ्यो, भिडियोहरू बनाउँथ्यो। अनि लास्टमा उसले पछि आफ्नो साथीलाई भनेको थियो कि मैले त यो किन यस्तो जब गरेको तिमी टिकटक स्टार भएर भनेको थिएँ। अनि त्यो बेला मैले फ्यानको जुठो धरी त उठाइसकेँ भनेको थियो कि, तर फ्यानहरूले त्यस्तो माइन्ड गर्नु भएन, खुसीसँग हाम्रो माया नै देख्नुभयो त्यति बेला पनि।
ओके, फ्यानको जुठो थाल उठाउँदाखेरि चाहिँ झन् उहाँहरूलाई झन् धेरै खुसी लाग्छ नि त होइन, आज मैले यस्तो मन परेको टिकटक स्टार टिकटक कपाललाई भेटेको थिएँ भन्ने लाग्छ नि त होइन, त्यही भएर अब खुसी नै मान्नुपर्ने हुन्छ होला।
त्यो त होला त, त्यही नै त्यस्तो नेगेटिभ कमेन्ट्स त आएन जब गर्दाखेरि, धेरै भेटेको जब गर्दा धेरैजनाले अहिले पनि कुनै कुनै मान्छेहरू भन्नुहुन्छ अरू फरेभर होइन भन्नुहुन्छ, तर त्यस्तो माइन्ड लाग्दैन, केही छैन, अब जुन काम पनि ठुलो र सानो त हुँदैन, आफू गर्ने नै हो भनेर अनि चुप लाएर बस्ने हो।
ओके, अनि तपाईँहरूले चाहिँ अब टिकटक पनि एकदम कम अपलोड गर्नुहुन्छ भन्ने फ्यानहरूको गुनासो छ, यो टिकटक चाहिँ किन कम अपलोड गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न, टिकटक भिडियो चाहिँ किन कम अपलोड?
हामीले चाहिँ खास प्रब्लम थियो हाम्रो त्यो बेलामा भागेर गएपछि चाहिँ एकदम धेरै प्रब्लम भएको थियो कि। अनि मसँग मोबाइल थियो त्यो बेलामा, मैले उसलाई युज गर्न दिएको थिएँ, अनि मैले मोबाइल बेचिदिएको थिएँ कि त्यो बेला मैले रुम रेन्ट मलाई जब गरेको, अनि जबबाट मलाई पैसा दिएको थिएन कि, अर्निङ दिएको थिएन। अनि मैले त्यो बेलामा जबरजस्तीले नै मोबाइल बेच्नुपर्ने भएर मैले टिकटक बनाउने मोबाइलै बेचिदिएको थिएँ कि। अनि मैले यो कुरा कसैलाई नभनेर मेरो रसा भन्ने बहिनीलाई मात्र भनेको थिएँ। अनि त्यही भएर नै हो हामीले खास अपलोड नगरेर भिडियो बनाउने मोबाइल छैन अहिले, अनि त्यो टाइम पनि मिल्दैन, उसले ऊ मात्र बसिरहेको हुन्छ अनि म फेरि भ्याउँदिनँ, अनि त्यो भएर नै नबनाएको।
ओके, अनि अभिजित चाहिँ अब दिउँसोभर अब उहाँ काम गर्नुहुँदा चाहिँ रुममै बस्नुहुन्छ, तपाईँ चाहिँ के गरेर समय बिताउनुहुन्छ नि रुममा चाहिँ?
रुममा यो सक्दो दिन खाएको भाँडाहरू हुन्छ, क्लिन गर्छ, रुम क्लिन गर्छ, अनि पानीहरू थाप्छ, अनि त्यही बसिराख्ने हो। अनि जब खोज्ने हो भन्छ, साथीहरूलाई भन्छ जब मिलाइदियो भनेर, अनि सबैले बुझ्छु भन्छ, तर मिलाएको छैन।
त्यतिकै। ओके, तपाईँ चाहिँ कस्तो टाइपको जब चाहिँ गर्न चाहनुहुन्छ? यदि कसैले हेरिराख्नु भएको छ भने तपाईँलाई जब अफर पनि गर्न सक्नुहुन्छ नि त।
जस्तो भयो भने त अब काम ठुलो सानो हुँदैन, अब अहिले हामीलाई यस्तो परिस्थितिमा जस्तो जब भयो भने हुन्छ हामीलाई त।
एकदमै तपाईँहरूले आफ्नो परिस्थिति अनुसार चाहिँ तपाईँहरूले जस्तो जब पनि गर्न चाहनुहुन्छ अहिले भयो।
अहिलेको लागि त ठिकै छ, केही छैन। अब पछि स्थिति राम्रो हुँदै गयो भने राम्रो पोस्टमा गरौँला भन्ने सोच, तर अहिलेको लागि त केही छैन, जे गरे नि हुन्छ भन्ने भए।
ओके, तपाईँकोहरूको इन्टरभ्यू जुन अपलोड भयो त्यो चाहिँ पक्कै पनि तपाईँको फ्यामिलीले हेर्नुभयो होला, के भन्नु, कस्तो प्रतिक्रिया दिनुभयो तपाईँको फ्यामिलीबाट चाहिँ?
त्यो त हेर्नु। त्यस्तो केही पनि थिएन, फ्यामिलीलाई सबै कुरा थाहा थियो। अनि हामीले इन्टरभ्यू दिनुभन्दा अगाडि पनि भनेको थियो हामी इन्टरभ्यूमा जान लागेको भन्नुभएको थियो। अनि उहाँहरूले नै अलिअलि भनेर पठाउनु भएको थियो, यस्तो यस्तो हो, आफ्नो बारेमा भन्नुपर्छ, अलि झुटो नबोल भन्नुभएको थियो कि त्यो बेला, किनकि अब यो त मिडिया मार्फत अरूमा जाने हो, आफ्नो ट्रुथ भन भन्नुभएको थियो। त्यस्तो केही पनि भन्नु भएन। घर जानुभयो, घर गएपछि पनि इन्टरभ्यू दियो भनेर सोध्नुभयो, हेरेपछि नि त्यस्तो केही कमेन्ट्स आएन।
ओके, एक दुईवटा चाहिँ नेगेटिभ कमेन्ट्स पनि आएको थियो होइन, त्यो चाहिँ तपाईँहरूलाई कसले गर्यो जस्तो लाग्छ कि तपाईँहरूले चिनेकै हो कि नचिनेको हो उहाँहरू चाहिँ?
हजुर। हामीले त्यस्तो कमेन्ट्स सबै त हेरेनौँ, हामीले हाम्रो फुल भिडियो पनि हेर्न पाएनौँ त्यो बेलामा खासै। उसले चाहिँ हेरिरहेको थियो, मैले चाहिँ त्यति हेरिनँ, सायद उसलाई थाहा होला। अब त्यस्तो कमेन्ट्स छ भने चाहिँ सायद अब कोही मन नपराउने मान्छे नै होला हाम्रो।
तपाईँले चिन्नुभएको पढ्नुभएको छ कि कमेन्ट्समा?
छैन, तर मैले भिडियोभन्दा पनि बढी कमेन्ट हेरेर हुन्छ, दिनदिनै हेरेर हुन्छ, कमेन्ट नराम्रो आउँछ कि भनेर।
ए
त अहिलेसम्म एक दुईवटा मात्र आएको छ। अब 100+ राम्रो कमेन्ट छ भने जम्मा दुई तिनवटा छ, अब त्यस्तो त केयर गरेर भएन नि।
हजुर,
सबैजना माया गर्ने छन् भने दुईजना त हेट गर्ने त भइहाल्छ नि।
एकदमै धेरै सपोर्ट गर्नेको आएको छ कमेन्ट चाहिँ है।
हजुर।
अनि तपाईँहरूलाई चाहिँ यो यति धेरै माया दर्शकहरूबाट पाउँदा चाहिँ कस्तो लाग्छ?
खुसी नै लाग्छ। अब जे हेल्प आएको छ यहीँबाट आएको छ। हामी कुनै बेला यसरी स्थिति नराम्रो हुँदा हाम्रै साथीहरूले पनि हामीलाई हेल्प गरेको थियो त्यो बेलामा। अब टिकटक स्टार भनेर ठुलो बन्नु त भएन जे भए पनि। अनि त्यही भन्छु, माया गर्नेले माया गरिरहेको छ, हेट गर्नेले हेट गरिरहेको छ। माया गर्नेले यही स्थितिमा उसकै भाँडा उठाए पनि गरिराख्दो रहेछ भन्ने छ।
हजुर, तपाईँहरूलाई चाहिँ टिकटक स्टार भनेर चिनिन्छ होइन, टिकटकमा एकदमै धेरै भिडियोहरू अपलोड गर्नुहुन्छ होइन, त्यो भिडियो क्लिक गरिदिने चाहिँ को हुन्छ तपाईँहरूको चाहिँ?
हाम्रो प्रायः साथीहरू नै हुन्छ। आरती छ एकजना, आरती खत्री अनि अरुण छेत्री, दुईजना चाहिँ एकदमै धेरै।
तपाईँहरूले मोबाइलबाटै क्लिक गर्नुहुन्छ भिडियो चाहिँ?
मोबाइलबाटै क्लिक गर्ने हो सधैँ।
तपाईँहरू अब यस्तो भिडियोहरू लगाइसकेपछि त कमेन्टहरू हेर्नुहुन्छ होला होइन, त्यो कमेन्ट्सहरू चाहिँ तपाईँहरूलाई मन परेको एकदमै मन छुने अनि कमेन्ट्सहरू कुनै याद छ तपाईँहरूलाई?
धेरैजनाको हुन्छ, प्रायः हामीलाई धेरै कमेन्ट्स आउने क्युट कपालमा आउँछ अनि धेरैले गरिरहेको हुन्छ। हाम्रो त्यस्तो खासै मन छुने भन्ने त्यस्तो खासै छैन, मतलब सबैको राम्रै हुन्छ। अनि हामीले त्यस्तो लहरै हेर्दैनौँ, हामी एकचोटि हेर्छौँ अनि अफ गरिहाल्छौँ अनि रिप्लाई गर्दैनौँ हामी चाहिँ कमेन्ट, किनकि धेरैजनाको हुन्छ अनि फेरि कुनै बेला मिस हुन्छ कसैको रिप्लाई गर्न अनि रिसाउँछ अनि हामी कसैको पनि गर्दैनौँ क्या।
अनि मन नपर्ने कमेन्ट्स कुनै छ तपाईँहरूलाई?
धेरै छ।
धेरै छ त्यो त एकदमै नै हजुर।
भन्नुहोस् न त एक दुईवटा तपाईँ।
चटक भन्छ कसैले, अनि नौटङ्कीहरू मलाई ब्लग गर्न सिकाइदेऊ के के भनेर आइरहेको हुन्छ। त्यसो त केही पनि लाग्दैन, ब्लग उनीहरूलाई ब्लग गर्नै छ भने उनीहरूले गरिहाल्छ, अब हेरिरहेको छ नि हेरिरहेको छ उनीहरूले।
तपाईँलाई चाहिँ, तपाईँलाई मन नपर्ने?
के अरे चटक is on pick रे अनि धेरै भनेर आउँछ। अब के अरे सिस्टर्स रे के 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 भनेर आउँछ, एउटा कमेन्टमा देखाएको थियो।
एरिला सिस्टर भनेको तपाईँको
नै नै उसलाई नि भन्छ।
ब्रदर सिस्टर भन्छ धेरै नै हामीलाई।
यो ब्रदर सिस्टर भन्दा चाहिँ एकदमै चित्त दुख्छ तपाईँहरूलाई?
त्यस्तो चाहिँ दुख्दैन त्यो।
त्यस्तो चाहिँ हाँस चाहिँ उठ्छ मेन गरेर हामी दुईजना कमेन्ट हेरेर हाँसी चाहिँ रहेको हुन्छ। ब्रदर सिस्टर भनेको धेरै प्रायः आइरहेको हुन्छ नि त, अनि एकजना लम्बु रे एकजना छोटु रे त्यस्तो भनेर आइरहेको हुन्छ क्या। अनि हामी हेर्ने हाँस्ने मात्र, हामी त्यस्तो केही पनि रियाक्टै गर्दैनौँ त्यस्तोमा।
ओके, अभिलाई चाहिँ के लाग्छ, हाइट म्याटर गर्छ जस्तो लाग्छ?
नै लाग्दैन, मायामा केही पनि म्याटर गर्दैन।
तपाईँको त्यो एउटा कमेन्ट आएको थियो नि, यत्रो वालभरि एरिबी नाम लेख्ने कस्तो पागल प्रेमी, एकदमै कस्तो राम्रो पोजिटिभ टाइपको कमेन्ट्स थियो नि, त्यो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यो?
त्यस राम्रो लाग्यो। साथीहरूले पनि भन्थ्यो मलाई त्यो कमाइमा त पागल छस् रे, त्यस्तो केटी अरू नि पाउँछ अरे। तर मैले कहिले यस्तो ब्याक गरेन कि उसको।
अब चाहिँ मैले तपाईँहरूको फ्यामिलीसँग जोड्न चाहेँ होइन, मैले हिजो चाहिँ अभिको फ्यामिलीको बारेमा मात्रै बुझेको थिएँ। अभिको चाहिँ फ्यामिलीमा पापा हुनुहुन्न, तपाईँको फ्यामिलीको बारेमा पनि भनिदिनुहोस् न।
मेरो चाहिँ मतलब मलाई आफ्नै बाबा चाहिँ मेरो जन्मिनुभन्दा 9 दिन अगाडि नै बित्नु भएको थियो। मलाई चाहिँ त्यो थाहा छैन। अनि म हुर्किँदाखेरि चाहिँ मलाई आफ्नो ड्याडी नै मेरो स्टेप ड्याड हुनुहुन्थ्यो। अनि स्टेप ड्याड चाहिँ त्यस्तो मलाई खासै केही लाग्दैन, एकदम माया गर्नुहुन्छ, अहिले पनि एकदम हेल्पफुल, आफ्नै छोराछोरी जस्तो गर्नुहुन्छ कि एकदमै माया गर्नुहुन्छ। मलाई त्यस्तो खासै बाबामा चाहिँ केही प्रब्लम छैन। अनि त्यो जे होस् मम्मीले मात्र नै, हाम्रो धेरै बिग फ्यामिली थियो, हाम्रो चाहिँ 5जना दिदीबहिनी अनि एकजना दाई हुनुहुन्थ्यो। अनि एकदम बिग फ्यामिलीलाई पनि मम्मी आफैले ह्यान्डल गर्नु, त्यो चाहिँ खुसी लाग्छ। जे होस् अहिलेसम्म पनि सपोर्टिभ नै हुनुहुन्छ।
ओके, तपाईँको चाहिँ स्टेप फादर भन्नुभयो, स्टेप फादर तपाईँ कति वर्ष हुँदाखेरि?
हजुर। होला सायद 3-4 वर्षदेखिकै हो, मलाई त्यस्तो खासै याद छैन। मलाई बाबा नै आफ्नै बाबा जस्तै लाग्छ। म हरेक फादर्स डेमा नि उहाँलाई नै गर्छु, म आफ्नो बाबाभन्दा पनि धेरै उहाँलाई प्रायोरिटी दिन्छु कि।
ओके, फादर बाबा नै भनेर बोलाउनुहुन्छ उहाँलाई?
म ड्याडी भनेर बोलाउँछु सधैँ।
ओके, अनि तपाईँहरूलाई यति धेरै माया गर्नुहुन्छ भनेपछि तपाईँको दिदी पनि हुनुहुन्छ राइट?
मेरो मभन्दा माथि 4जना दिदी हुनुहुन्छ।
सबैजनालाई चाहिँ स्टेप अहिलेको तपाईँको फादरसँगै राख्नुभएको छ कि?
नै मेरो दिदीहरू चाहिँ सबैजना म्यारिड भइसक्यो, तैपनि कुनै फेस्टिभलहरू आउँदाखेरि ड्याडी आफैले बोलाउनुहुन्छ, एकदम माया गर्नुहुन्छ। जस कहिले पनि कमी चाहिँ अहिलेसम्म हातहरू लगाउने त्यस्तो केही पनि छैन, कमी चाहिँ हुन दिनुभएको छैन अहिलेसम्म केही पनि।
यो फ्यामिलीमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न तपाईँको भाइ बहिनीहरू यतापट्टि चाहिँ?
नै छैन।
किन फ्यामिली प्लानिङ गर्नु भएन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अनि त्यस्तो चाहिँ मलाई खासै केही थाहा छैन। जे होस् हामी चाहिँ पहिलाकै ड्याडीको हो, मेरो ड्याडीको चाहिँ कुनै पनि छैन।
यतापट्टि चाहिँ हुनुहुन्न कोही पनि, तपाईँहरूलाई नै चाहिँ आफ्नै छोराछोरी सम्झेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो।
नै। आफ्नै छोराछोरी सम्झेर सबै सेभिङहरू अर्निङ गर्नेहरू सबै हाम्रो लागि नै गर्नुहुन्छ। मम्मीले चाहिँ खासै केही गर्नुहुन्न। मेरो मम्मी चाहिँ फर्स्ट अस्ति अस्तिसम्म चाहिँ जस अर्काकोमा हाउसकिपिङ गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ छोड्नु भएर बिरामी भएर त्यतिकै बस्नु भएको छ। ड्याडी चाहिँ हाम्रै लागि गर्नुहुन्छ जे गरे पनि।
ड्याडीले चाहिँ के गर्नुहुन्छ?
मेरो ड्याडी सेक्युरिटी गार्ड हो। अनि अहिले चाहिँ ड्याडीको पनि एक्लै ज्यान थियो फर्स्टमा चाहिँ कमाउने बेलामा, अनि अहिले चाहिँ भाउजू हुनुहुन्छ। अनि भाउजू पनि 12 क्लियर गर्नुभएको, त्यही पनि ज्यामी काम गर्नुहुन्छ क्या। अनि एकदमै उहाँ चाहिँ मेहनती हुनुहुन्छ। अनि सबै फ्यामिली अहिले हेर्ने नै भाउजूले र ड्याडीले मात्र।
ओके, तपाईँको आफ्नो फ्यामिलीको अवस्था चाहिँ कस्तो छ?
पहिला चाहिँ एकदमै नराम्रो थियो, ड्याडी बितिसक्नु भएपछि दिदीहरू सानसानै हुनुहुन्थ्यो। अनि मेरो दिदीहरू चाहिँ कुनै पनि एजुकेटेड छैन, दिदी दाईहरू एजुकेटेड भनेको म मात्र हो। मेरो दिदीहरूले जस स्कुल पनि देखाएको छैन भन्नुहुन्छ, यस्तो कलमहरू चलाउन आउँदैन।
अनि जे होस् खुसी लाग्छ, उनीहरूले नपढेर नि पढाउनु भयो जस्तो लाग्छ अहिले चाहिँ।
ए, तपाईँको फ्यामिलीमा चाहिँ तपाईँलाई मात्रै पढाउनु भयो?
दिदीहरू चाहिँ अर्काको घरमा जे होस् टाढा टाढा मम्मीले घरहरूमा सानो सानो 12 13 4-5 वर्षको हुँदा नै अर्काको घरमा काम गर्न राख्नु भएको थियो अरे।
ए, अनि अहिले चाहिँ दिदीहरू बिहेपछि चाहिँ उहाँहरूको लाइफ चाहिँ कस्तो छ होला?
अहिले चाहिँ एकदम दिदीहरू केही गर्नु नै पर्दैन, जे होस् घरमै बसेर नि भेनाहरू बाहिर विदेशतिर हुनुहुन्छ, खुसी छ।
दिदीहरूले चाहिँ तपाईँहरू दुईजनालाई चाहिँ कस्तो सल्लाह दिनुभएको छ कि अब कस्तो यस्तो बिहे भागिसकेपछि चाहिँ तपाईँहरूलाई के भन्नुभएको छ?
दिदीहरूले चाहिँ खासै त्यो के भन्छ भने उहाँहरूले पनि पहिला स्ट्रगल गर्नुभएको थियो। अनि दिदीहरूले भन्नुहुन्छ अब फर्स्टमा त दुःख भइहाल्छ, आफूले मिहिनेत गर्ने कुरा हो, पछि सुख हुन्छ, त्यस्तो हार मान्नु हुँदैन भन्नुहुन्छ, जे छ खुसी भएर बस्छ भन्नुहुन्छ।
तपाईँले चाहिँ एडीको बाबासँग चाहिँ कुरा गर्नुभएको छ कि छैन?
नै कहिलेकाहीँ हुन्छ।
के भन्नुहुन्छ तपाईँलाई?
खासै हामी यस्तो खास चाहिँ बोल्दैनौँ कहिलेकाहीँ। त्यही फेस्टिभलमा आउनुहुन्छ सन्चो त्यस्तो त्यस्तो मात्रै हो, खास त्यस्तो कुरा हुँदैन।
फेस्टिभलहरूमा चाहिँ भेट्न आइरहनुहुन्छ। अनि तपाईँलाई चाहिँ एडीको फादरले चाहिँ यति धेरै माया गर्नुभएको देखेर, यति मजाले अगाडि बढाउनु भएको देखेर चाहिँ तपाईँलाई आफ्नो फादरको चाहिँ याद आउँछ कि आउँदैन?
नै मलाई फादर मनै पर्दैन। जस म हामी जम्मा तिनवटा छोरा थियौँ, सानै थियौँ। अब मम्मीलाई यस्तो रक्सी खाएर पिट्ने त्यस्तो दुःख गरेर छोडेर जानुभयो। मम्मी एक्लैले हामी तिनजनालाई हेर्नुभयो। जस मेरो मम्मी पनि अरूको घरमा काम गरेर, जस हामी तिनटै भाइलाई भन्दा दुईवटा भाइलाई, म र मभन्दा माइलो भाइलाई होइन, हामी बच्चा बेला हुँदाखेरि अरूको घरमा राख्नुहुन्थ्यो। हामी अर्कै घरमा बसेर काम गरेर पढ्थ्यौँ। अनि पछि मम्मी भर्टै ल्याउनु भयो। मम्मी पनि अरूकै घरमा काम गरेर धेरै दुःख गरेर हामीलाई पाल्नु भएको थियो। ड्याडीले छाडे पनि, त्यही भएर मलाई ड्याडीको चाहिँ खासै याद आउँदैन।
ड्याडी चाहिँ अहिले कहाँ हुनुहुन्छ जस्तो लाग्छ? लाइक बिहे गरेरै जानुभएको, कहीँ कसैले तपाईँहरूलाई त रिलेटिभ्सहरूले यहाँ छ यस्तो गर्दैछ भनेर भन्नुभएको छ कि छैन?
कहिलेकाहीँ सुनिन्छ अर्को बिहे गरेको छ के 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 भनेर, तर खासै देखाएको छैन। 13-14 वर्ष भइसक्यो ड्याडी देखाएको छैन।
मम्मीलाई त्यसरी रक्सी खाएर आएर पिट्नु कुटपिट गर्नु चाहिँ रिजन चाहिँ के हो जस्तो लाग्छ? कि अर्कोसँग हुनुहुन्थ्यो रै हो कि जस्तो लाग्छ कि तपाईँलाई?
नै त्यो बढी रक्सीमा एडिक्ट हुन्छ नि, बढी एकदमै रक्सी खाने, दिनदिनै खाने क्या। अनि रक्सी खाएपछि अब मम्मीलाई पिट्ने त्यस्तो गर्ने, अनि मम्मीले आफै छाड्नु भएको ड्याडीलाई, मम्मीले छाड्नु भएको।
ए, मम्मीले छाड्नु, मम्मीले छाडेर चाहिँ ड्याडीकै घरमा हुनुहुन्छ कि ड्याडीको घरबाट चाहिँ तपाईँहरू चाहिँ निस्केर हिँड्नुभयो?
नै ड्याडीको घरमा पनि छैनौँ, ड्याडीको रिलेटिभ्स कोही पनि हामीसँग छैन।
कोही पनि हुनु नपरेको
नै सबै मम्मीको मात्र रिलेटिभ्सहरू, मामाहरू अङ्कलहरूले हेल्प गरिदिनुहुन्छ। यस मम्मीले सानोदेखि यस्तो अर्काको घरमा काम गरेर उ गरेर पनि नसकेर यस मामाहरूले अङ्कलहरूले हेरिदिनु भएको छ, त्यही हो।
कि मम्मीले चाहिँ भन्नु मिल्छ नि के काम चाहिँ गर्नुहुन्थ्यो त्यति बेला चाहिँ?
त्यति बेला भन्नाले अहिले पनि गर्नुहुन्छ, अहिले जस्ट जब पनि गर्नुहुन्छ, अनि अहिले पनि जानुहुन्छ बिहान बिहान अनि बेलुका बेलुका। त्यही घरबाट जब लगाइदिएको हो कि, त्यही भएर मम्मीले अहिले पनि जानुहुन्छ, जस भाँडा माझ्ने लुगा धुने त्यही हो।
ए, मम्मीले चाहिँ त्यसो गरेर तपाईँहरूलाई हुर्काउनु भएको थियो अनि एकदमै दुःख गरेर हुर्काउनु भएको थिएछ होइन। अनि तपाईँको अब जस्तै तपाईँको फादरको रिलेटिभ्सहरूले चाहिँ तपाईँहरूसँग कुरा गर्न चाहनुहुन्छ कि हुन्न? अब आफ्नो खुन भनेर, अब आफ्नो सन्तान भनेर खोज्नुहुन्छ कि हुन्न तपाईँहरूले?
नै त्यस्तो छैन अहिलेसम्म, जस ड्याडीको रिलेटिभ्सहरू कोही पनि भेटेको छैन। त्यति उनीहरू पनि त्यस्तै भइसक्यो, 13-14 वर्षै भइसक्यो। जस्तो ड्याडीलाई छाडेपछि उनीहरूको रिलेटिभ्स सबलाई उ गरेको छाडेकै हो।
तपाईँहरू यहीँ काठमाडौँमै हुनुहुन्थ्यो कि कहाँबाट आउनुभएको यहाँ, त्यो पनि भनिदिनुहोस् न।
मेरो जस सानो भाइ चाहिँ 1 वर्ष हुँदाखेरि काठमाडौँ आएको। हामी चाहिँ त्यस मम्मीले ड्याडीलाई छाडे पनि उहीँ गाउँमै बस्थ्यौँ ड्याडीसँग। अनि पछि यता काठमाडौँ आएको। काठमाडौँ आएपछि ड्याडीले त्यस्तै गर्नु थाल्नुभयो। अनि मम्मीले मामाहरू अनि मम्मीको परिवारलाई भनेर छाड्नु लाउनु भयो, अनि छाड्नुभयो। बेला बेलामा आइराख्नुहुन्थ्यो, छोडेर पनि धेरै जस बेला बेलामा आइराख्नुहुन्थ्यो। अनि त्यसपछि आएपछि मम्मी एक्लै त ह्यान्डल गर्नु सक्नुहुन्न नि, हामी पनि सानै थियो। त्यही भएर मम्मीले मामाहरूलाई बोलाउनुहुन्थ्यो। ड्याडी आउनु बित्तिकै, ड्याडी फेरि आउनु बित्तिकै मम्मीहरूलाई हान्न खोज्ने क्या, अनि त्यही भएर मामाहरूलाई बोलाउनुहुन्थ्यो। अनि मामाहरू आउन्जेलसम्म ड्याडी भागिसक्नुहुन्थ्यो क्या।
मम्मीले चाहिँ अब त्यति पहिले नै त्यसरी छोडिसकेपछि चाहिँ मम्मीले चाहिँ दोस्रो विवाह गर्नुभयो कि भएन?
नै गर्नुभएको छैन।
त्यतिकै तपाईँहरूलाई हेरेर बस्नुभयो?
हजुर, हामी तिनजनालाई हेरेर बस्नुभयो। अर्काको जस घरमा काम गरेर, जस्तो मम्मीले एउटा घरमा होइन कि धेरै घरमा गर्नुहुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ एउटा घरमा गर्नुहुन्छ।
अघि मम्मीहरूले चाहिँ एकदमै दुःख, तपाईँहरूको दुईजनाकै एकदमै दुःख गरेर पाल्नुभएको रहेछ। जस्तै टिकटकमा हेर्दाखेरि चाहिँ तपाईँहरूको एकदमै मान्छेहरूले चाहिँ फ्यानहरूले चाहिँ एकदमै ह्याप्पी फ्यामिली अनि त्यस पछाडि एकदमै रमाइलो गर्ने घुम्ने मात्रै जस्तो देखिन्छ नि त है, त्यस्तो चाहिँ छैन रहेछ भनेर त्यस्तो भन्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
खासै पहिला चाहिँ अब बिहे नहुँदाखेरि चाहिँ मम्मी बाबासँग बस्दा खुसी नै थियौँ, त्यो बेला त्यस्तै घुम्ने त्यस्तै नै थियो। अहिले चाहिँ अब सकिँदैन त्यस्तो गर्नलाई पनि, त्यही भएर अहिले त छैन त्यस्तो।
जस्तै बिहे पछाडिको अगाडिको लाइफ र पछाडिको लाइफमा चाहिँ एकदमै भिन्नता आएको छ तपाईँहरूको।
अँ, धेरै नै।
तपाईँहरूलाई कुन चाहिँ राम्रो लागिरहेछ?
बिहेपछि अब मम्मीहरूले भन्नुहुन्छ नि त, काम गऱ्यो भने भोलि पर्सि दुःख जस बिहे गरेपछि थाहा पाउँछस्, छोराछोरी उ गरेपछि थाहा पाउँछस् भनेर। अब बिहेभन्दा अगाडि त सब फ्यामिलीले गरिदिनुहुन्थ्यो, केही लाग्दैन थियो नि त, घरमा बस्ने खाने काम पनि गर्नु पर्दैन थियो नि त। अब बिहेपछि त आफूमा आउँछ नि त सबै, त्यही भएर अब आफूले काम गर्नुपर्छ, आफूले सब हेर्नुपर्छ घर, त्यही भएर बिहेपछि अहिलेदेखि बुझ्यो भने पछिसम्म सजिलो हुन्छ नि त।
बिहेपछि राम्रो लाग्यो।
त्यसपछि गएर नि बिहे गर्नै पर्छ होइन, जस अब हामीले अहिले गरिहाल्यो, अब त्यस पछिसम्म हामीलाई सजिलो हुन्छ नि त।
ओके, फ्युचर प्लानिङ चाहिँ के छ तपाईँहरूको अब?
फ्युचर प्लानिङ त्यस्तो खासै अहिले त सोचेको छैनौँ। जे भन्दा नि अहिले चाहिँ सर्भाइभल कसरी गर्ने, आफूले अर्निङ कसरी गर्ने, पछिको लागि सेभिङ कसरी गर्ने। अब दुईजना पढ्नु त जसरी नै पढ्यो पढ्यो, त्यही भएर अहिलेको लागि त्यस्तो खासै त छैन। जति सक्दो अहिले धेरै अर्निङ गरेर सेभिङ गर्न सकौँ अनि पछिलाई सोचौँ भन्ने छ।
पढ्नुको लागि फेरि कमाएर तपाईँहरू चाहिँ आफ्नो स्टडीलाई चाहिँ कन्टिन्युटी दिन चाहनुहुन्छ?
कमाएर स्टडी त कन्टिन्यू गर्ने जसरी नै त्यही सोचेको छौँ दुईजनाले नै।
तपाईँहरू एउटै लेभलमा, राइट?
एउटै लेभलमा हो। अनि धेरैजनाले हामीलाई सजेस्ट पनि गर्नुभएको थियो, जे गरे पनि स्टडी नछोड्नु, स्टडी नछोड्नु भन्नुभएको थियो। त्यही भएर उहाँहरूको लागि भए पनि हामी स्टडी त छोड्दैनौँ। जति सक्दो कमाएर चाहिँ अलि धेरै कमाएर भए पनि, थोरै कमाएर भए पनि पढ्ने चाहिँ कोसिस गर्छौँ।
तपाईँहरूलाई चाहिँ कतिले चाहिँ भन्नुभएको थियो अब यति सानोमा लिएको डिसिजन, अब कतिले चाहिँ अब ठुलो मान्छेहरूलाई त सानै लाग्छ नि त होइन, हुन त तपाईँहरू ठुलो भइसक्नुभयो, सानोमा लिएको डिसिजन चाहिँ 90% रङ हुन्छ, पछि पछुताउँछ भन्नुभएको थियो। तपाईँहरू चाहिँ यो कमेन्ट्सलाई चाहिँ कसरी लिनुहुन्छ र के भन्न चाहनुहुन्छ?
नै अब के अरे यस सानैमा लिए पनि अब हामीले ल्याएको डिसिजन हो, अब डिसिजन के अरे पछिसम्म हुने गरी लिएको हो, नहुने गरी पछि अहिले जस हुन्छ नि टिनेजसम्म 20-25 वर्षसम्म बस्ने छोड्ने भनेर ल्याएन, सधैँ हुन्छ नि बुढो हुन्जेलसम्म छोराछोरी पछि ऊ जन्मिन्जेलसम्म पछि सँगै बस्ने भनेर डिसिजन लिएको हो। अब दुःख आयो भने दुवैजना उ गर्ने हो, सुख आयो भने दुवैजना उ गर्ने हो। त्यस्तो 90% रङ त्यस्तो मलाई खासै त्यस्तो उ लाग्दैन, विश्वास लाग्दैन। अब 90% अब के अरे आफूले लिएको डिसिजन हो, अब त आफूमा भर पर्छ नि, अब कसरी अरूले 90% रङ यस्तो भन्न सक्दैन नि, त्यो त आफूमा हुन्छ।
होइन, पछि गएर चाहिँ नछुट्यौँ जसरी नि। दुःख भनेको सधैँ जसलाई पनि आइरहने हो। दुःख आयो भन्दैमा अब दुईजना छुटेर आमा बाबासँग बस्ने त्यस्तो नगरौँ भने अब मान्छेले नै हाँस्ने बाटो हुन्छ त्यसमा चाहिँ। त्यसो नगरौँ, जति सक्दो दुःखलाई टाढै राखेर सुख ल्याउने कोसिस गरौँ भनेर बसेको। त्यस्तो 90% त्यस्तो रङ त छैन हाम्रोमा। हामी चाहिँ जस पछिसम्म नै फ्युचरसम्म नै बसौँ न, के छ र अब पछि पनि गएर बस्ने नै हो, अहिले दुःख गरेर नै बस्ने नै हो। आफूमा आत्मनिर्भरता भइहाल्यो भइहाल्यो त्यही।
ओके, खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ यो आफ्नो डिसिजन चाहिँ तपाईँहरूलाई राइट लागिरहेछ?
राइट लागिरहेछ। अब कतिलाई नलागेको होला सायद, आमा बाबाको अगेन्स्ट भन्नुभएको थियो धेरैजनाले चाहिँ, हामीलाई यो कपल्स मन पर्दैन किनकि फ्यामिली अगेन्स्ट हुनुहुन्छ भन्नुभएको थियो। हामी त्यस्तो अगेन्स्ट हुन्छौँ नै भनेर चाहिँ भएको होइन। फ्यामिलीलाई नै हामी धेरै रेस्पेक्ट गर्छौँ, उहाँहरूले नै हामीलाई माया गर्नुहुन्छ, त्यो त अभियसली जसको फ्यामिलीले नै गर्नुहुन्छ। जति सक्दो चाहिँ हामी आफूले अर्निङ गरेर हाम्रो फ्यामिली पनि खुसी हुने गरेर बस्छौँ भन्ने छ।
ओके, जति सक्दो चाहिँ तपाईँहरू दुईजना चाहिँ साथ रहने अनि फ्यामिलीलाई पनि साथमा अगाडि बढाउने भन्ने छ तपाईँहरूको चाहिँ।
त्यही हो, अब हामीले गर्न सक्यो, हामीले दुःख मेहनत गऱ्यौँ भने फ्यामिलीले हेरिहाल्छ मेहनत गर्न।
तपाईँहरूलाई चाहिँ फ्यानहरूले पनि एकदमै धेरै भेट्न चाहनुहुन्छ भनिराख्नु भएको थियो, कहाँबाट मलाई पनि एकचोटि भेट्ने इच्छा छ उहाँहरूलाई जसरी भए पनि भनेर चाहिँ मैले कमेन्ट्स पनि देखिरहेको थिएँ होइन, भ्याली बाहिरकोहरू पनि।
हजुर।
यदि तपाईँलाई अब भेट्नु चाहिँ कतिको आउने गर्नुहुन्छ र यदि चाहनुभयो भने चाहिँ तपाईँलाई कहाँ भेट्न सक्नुहुन्छ त्यो पनि भन्नु।
हामी पहिला चाहिँ खास बिहे नगर्दै फेरि चाहिँ हामी अगाडि बसन्तपुर जान्थ्यौँ सबैलाई बोलाएर, उहाँहरूले हामीलाई धेरै भेट्ने कोसिस गर्नुहुन्थ्यो। अनि हामी पनि किन इग्नोर गर्ने भनेर हामी चाहिँ बसन्तपुर जान्थ्यौँ, सबैलाई त्यहीँ बोलाउँथ्यौँ, रमाइलो हुन्थ्यो दिउँसोभरि बसेर भेट्दाखेरि। अनि धेरैजनाले चाहिँ बसन्तपुरमा हामीलाई चटक भयो यस्तो उस्तो नि भन्नुभएको थियो, तर हामी खास फ्यानलाई भेट्न जान्थ्यौँ। अनि चितवन जाँदा नि हामीलाई आउट अफ भ्यालीकोहरूले पनि धेरैजनाले भेट्नुभयो, हामीलाई टाढा टाढाबाट पनि भेट्नुभयो। त्यो बेलामा चाहिँ एकदम खुसी लाग्थ्यो, भागेर गयो नि धेरैजनाले भेट्नु भएको थियो नि त। अब अहिले त टाइम मिल्दैन, अनि त्यही भएर हामी बसन्तपुर पनि खासै जाँदैनौँ। धेरैजनाले अझै पनि हामीलाई फेसबुकमा बोलाइरहनुहुन्छ, प्लिज भेट्नु न भेट्नु न भन्नुहुन्छ। म चाहिँ के भन्छु भने अब टाइम त भ्याउँदैन, तैपनि म यहीँ जब गरेर हुन्छु, मलाई कुनै बेला ब्रेक टाइम हुन्छ नि त, अनि त्यो बेलामा यहीँ मिड बानेश्वरमा यही बासमती भान्साघरमा आएर भेट्दा नि हुन्छ भन्छु।
बासमती भान्साघर मिड बानेश्वरमा, राइट?
हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? त्यति धेरै माया गरिदिनुहुन्छ नि त फ्यानहरूले, कोही कोही त रुने फ्यानहरू पनि भेट्नुहुन्छ होला है, गिफ्ट दिने यस्तो फ्यानहरू देख्दा चाहिँ कस्तो लाग्छ?
भेटेको छ।
एकदम खुसी लाग्छ। अब त्यो अब फ्यामिलीबाट हल्का अलिक सपोर्ट आएको छ नि त, फ्यामिलीबाट सपोर्ट नआए नि फ्यानहरूबाट धेरै सपोर्ट आइरहेको छ, त्यही भएर धेरै खुसी लाग्छ फ्यानहरूबाट नि। इफ उनीहरू फ्यानहरू हामीलाई माया गर्नेहरू नभए भए हामी यहाँसम्म हुँदैन थियो।
मम्मीहरूले चाहिँ तपाईँहरूको टिकटक भिडियो अनि यस्तो भिडियोहरू कमेन्ट्सहरू चाहिँ हेर्नुहुन्छ कि हुन्न फ्यानहरू चाहिँ?
मम्मीहरूले त हामीलाई त्यस्तो खासै त थाहा छैन, त्यो मम्मीहरूलाई नै थाहा होला। हामीलाई त्यस्तो कमेन्ट्सहरू हेर्नुहुन्छ त्यस्तो थाहा छैन, भिडियो चाहिँ हेर्नुहुन्छ भन्ने सुनेको छु, तर त्यस्तो कमेन्टहरू हेर्नुहुन्छ त्यस्तो केही पनि थाहा छैन हामीलाई।
सायदै कमेन्ट्सहरू नदेख्नु भएर होला कि उहाँहरूले सपोर्ट नगर्नु भएको, नत्र एकदमै धेरै फ्यान सपोर्टहरू गर्नु।
होला। फ्यान सपोर्ट त हाम्रो एकदमै छ। अनि हामी फेसबुकमा बोल्यो भने नि हामीलाई प्रायःले दादा दिदी दादा दिदी मात्र भनिरहनुहुन्छ, एकदम ठुलो ठुलोहरूले नि।
यस टिकटक चलाएदेखिबाट चाहिँ जस यो वर्षभन्दा अगाडि मेरो बहिनी कुनै नै बहिनी छैन क्या लिस्टमा नि। तिहारमा पनि भाइटिकामा नि मामाको हातबाट टिका लगाउने, मामाले राखी बाँधिने गर्नुहुन्थ्यो। टिकटक बनाएदेखिबाट जस बहिनीहरू चाहिँ मैले एकदम धेरै पाएको छ भनिरहेको छ।
ए
भाइटिका आउनु आँटिछ के अरे, रक्षाबन्धन आउनु आँटिछ दादा कतिले भनिरहेको छ क्या। त्यसो चाहिँ एकदम खुसी लाग्छ मलाई,
टिकटकबाट चाहिँ बहिनीहरू पनि पाउनुभयो तपाईँहरूले फ्यान साथसाथै।
एकदम धेरै पाउनु भएको छ।
एकदमै परिवार जस्तै लाग्छ। त्यस्तो फ्यान्स हामीले कहिले नै फ्यान्स चाहिँ भन्दैन थियौँ पहिला चाहिँ। अनि बहिनी बहिनी भन्थ्यो जसलाई नि, अनि आफूभन्दा ठुलोले नि दिदी भन्नुहुन्थ्यो कि, अनि त्यो पनि खुसी लाग्थ्यो। जे होस् कति धेरैको माया पाएँ, बाटोमा हिँड्दा पनि कसैले फोटो खिचौँ न भन्दा पनि ओहो चिन्दा रहेछ है जस्तो फिलिङ आउँथ्यो त्यो बेलामा चाहिँ।
जस एकदमै माया गर्नुभएको देख्दा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै खुसी लाग्छ।
अनि बाटोमा नै अनि एक दिन चाहिँ चितवनमा पानी परिरहेको थियो, अनि सानो स्कुलको बच्चा बिचरा मोबाइल बोक्दै पानीमा भिजी भिजी आइरहेको थियो क्या फोटो खिच्नलाई। अनि त्यो बेला कस्तो प्राउड फिल लाग्थ्यो कि टिकटक बनाएर नि धेरै मान्छेले यस्तो भ्याली बाहिर पनि कतिजनाले चिन्यो है जस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ।
ओके, तपाईँहरूको टिकटक मनपर्ने जोडी या फिर तपाईँहरूको कुनै एउटा कपाल तपाईँहरू जस्तै कोही छ तपाईँहरू दुईजनालाई मनपर्ने
त्यस्तो खासै त अहिले कोही छैन। मैले प्रायः सृष्टि कि समथिङ त्यसरी सृष्टि श्याम चितवनकै जस्तो लाग्थ्यो, उनीहरूको चाहिँ एकदम अहिले भिडियोहरू भाइरल भइरहेछ, जोडी एकदम भाइरल भइरहेछ।
जोडी
जे होस् टक्कर टक्करमा त भन्न मिल्दैन, जे होस् एकदम उनीहरूको पनि एकदम क्युट छ कपालहरू, त्यो खुसी लाग्छ। अनि एना आयानु भन्ने अस्ति भर्खरको अहिले दार्जिलिङमा बस्दो रहेछ। अनि हामी प्रायः उनीहरू दुइटाको चाहिँ एकदमै धेरै भिडियोहरू हेर्ने गर्ने, लाइक गर्ने गर्छौँ।
मनपर्छ तपाईँलाई? तपाईँलाई कुनै मनपर्छ?
टिकटकबाट कपल्स त्यही चितवनको अहिले निस्केको छ, उनी स्विट लाग्छ, राम्रो छ, दुवैजना क्युट छ।
हजुर,
त्यस उनीहरूको फ्यामिली पनि सपोर्टिभ छ,
तपाईँहरूभन्दा क्युट छ कि तपाईँहरू चाहिँ क्युट हुनुहुन्छ धेरै? को क्युट?
हामीलाई त्यस्तो कम्पेयर त गरेको छैनौँ जे होस्।
तर हामीभन्दा उनीहरू क्युट छ। उनीहरूको फ्यामिली पनि सपोर्टिभ छ अनि जस ह्याप्पी छ उनीहरू, एकदम क्युट छ। उनीहरू सधैँ यस्तो ह्याप्पी होस्, फ्यामिलीको सपोर्ट पाओस्, त्यही हो।
ए, कतिको कुरा गर्नुहुन्छ नि टिकटक युजरहरूसँग तपाईँहरू?
जस मेरोमा चाहिँ धेरै कम्प्लेन गर्छ, म्यासेज रिप्लाई गर्दैन, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दैन भनेर मैले भ्याउँदैन। त्यो कहिलेकाहीँ आउनुहुन्छ, त्यसो अफ भइसक्यो नि अन देखाउँछ 10-15 मिनट, त्यही भएर कतिले भन्छ म्यासेज रिप्लाई गर्दैन, अन आएर पनि त्यस्तो भन्छ। त्यस्तो होइन, मैले रिप्लाई गर्नु भ्याउँदैन, त्यही भएर।
मलाई नि धेरै कमेन्ट्स आएको थियो। मैले पहिला चाहिँ रिप्लाई दिन्थेँ सबैको हेरेर, मैले 100+ जति म्यासेज रिप्लाई दिन्थेँ। अनि भ्याएन भने पनि म एकदमै बिजी भइरहन्थेँ त्यो रिप्लाई दिन रिसाउँछ भनेर। अनि अहिले चाहिँ एकदमै आउँछ, 16-17वटा म्यासेज पठाएको हुन्छ, अनि किन रिप्लाई दिनुहुन्न, इग्नोर गर्नुभयो, एटिट्युड देखाउनु भयो भन्नुहुन्छ। त्यस्तो चाहिँ होइन, म खास चाहिँ मैले पहिला सबैलाई भनेको थिएँ म फेसबुक एडिक्टेड छैन, म सोसियल मिडिया त्यति चलाउँदिनँ। अनि मैले भनेको थिएँ म रिप्लाई दिन मिल्दैन, मैले चलाउँदिनँ। अनि म्यासेज चाहिँ डेली आएर हुन्छ, I miss you, I love you, please reply गर्नु भनेर। अनि उहाँहरूले चाहिँ यही भन्छु, म कहिले नि अब प्रायः जस्तो फेसबुक कहिले चलाउँदिनँ, म जबमा बिजी हुन्छ अनि गएपछि नि म सुतिहाल्छु थकाइ लागेर, त्यही भएर म चलाउँदिनँ। जे होस् कन्ट्याक्ट नम्बर नै धेरैले माग्नुहुन्छ, अनि कन्ट्याक्ट नम्बर माग्दा पनि जुन पाए त्यहीबाट फोन गरेर हामीलाई कसैले चाहिँ थर्काउने त्यस्तो पनि गर्छ क्या। अनि हामी दिँदैनौँ कन्ट्याक्ट नम्बर पनि।
ए
जे होस् माया गर्ने धेरै नै रुनेहरूको लागि चाहिँ हामी दिएको छौँ अहिलेसम्म। त्यही हो, अब फेसबुक चलाउँदैनौँ, जे होस् कम्प्लेन चाहिँ नगरिदिनु भन्छु।
ओके, एक दुईवटा टिकटक पनि बनाएर देखाइदिनुहोस् न त, बनाइदिनुहोस् न त है।
हुन्छ।